नवकुशल बारा गएर तातो कफी पिउने। राष्ट्रिय जनगणना 2078 अनुसार कम जनसङ्ख्या भएको 10 जातिहरुको क्रम नवकुशल बारा गएर तातो कफी पिउने भनेर सम्झिँदा भयो। नबाट नुराङ, बबाट बनकरिया, कुबाट कुसुन्डा, सुबाट सुरेल, लबाट लोमी। अब यो बारा भनेको बाबाट बालुङ, राबाट राउटे, त्यसरी यो तातोमा तपाईहरु यसरी बुझ्नुस्, तोबाट तोप्के गोला, त्यसपछि यो कोबाट कोचे र फ्री भनेको फ्री। यो गएर र यो पिउने यत्तिकै यो वाक्य मिलाउनलाई मैले राखेको छु, नभए तपाईहरु नवकुशल बारा गएर तातो कफी पिउने भनेर सम्झिँदा हुन्छ। अब जस्तै नुराङ कतिजना छन् त? 36 जना, 36 जना। बनकरिया 180 जना। कुसुन्डा कतिजना छन् त साथीहरु? 253 जना, 253 जना। सुरेल कतिजना छन् त? सुरेलको बारेमा भन्नुपर्दा 318 जना। त्यसपछि लोमी 355। अब यति याद भइसकेपछि अरू चाहिँ 4 को रेन्जमा छ, यो 5 को रेन्जमा छ, 6 को रेन्जमा छ, 7 को रेन्जमा कुनै पनि छैन, 8 को रेन्जमा, यो 9 को रेन्जमा। जस्तै यो 408 र 1 यता गरिदिनुस्, 81, 81। अब 5 पछि के हुन्छ? 6, 6। अब यो तोप्के गोला भनेको काठमाडौँ उपत्यकाको क्षेत्रफल थाहा छ भने यो तोप्के गोला कतिजना त्यो थाहा छ भनेर बुझ्दा हुन्छ। 6 को 2 कम 4, 4 को 2 कम 2, 642। र यो कोचे चाहिँ कति हो त साथीहरू? 8 4 7, it means 847। र यो फ्री कति हो, 900 कतिजना हो, यो तपाईहरु कमेन्ट मार्फत जानकारी गराउनु होला। र यस्तो क्वेसन राष्ट्रिय जनगणना 2078 बाट हरेक वर्ष प्रायः जसो एक दुईवटा क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र यो पेजलाई फलो गर्नु होला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पा।